नमस्ते, आज हामी फेरि नयाँ कम्पनी एनालाइसिस गर्दैछौँ। कम्पनीको नाम छ आँखु खोला जलविद्युत कम्पनी। धेरैजनाले कमेन्टहरू गरिरहनु भएको हुन्छ, म्यासेजहरू गरिरहनु भएको हुन्छ, किनभनेदेखि म्याक्सिमम मान्छेहरूले धेरैजनाले यसमा लगानी पनि गर्नुभएको छ। उहाँहरू बुझ्न चाहनुहुन्छ यो कम्पनी राम्रो छ कि नराम्रो छ, र यदि तपाईँले किनिसक्नु भएको छ भनेदेखि अब के गर्ने, अथवा तपाईँ किन्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो प्राइसमा जुन अहिले तपाईँको प्राइसमा छ त्यो प्राइसमा चाहिँ ठिक छ कि छैन भनिदिनु पर्यो, एनालाइसिस गरिदिनु पर्यो भनेर मलाई सोधिरहनु भएको हुन्छ। र यो कम्पनीको मैले के गरेको छु भनेदेखि डिटेलमा एनालाइसिस गरेको छ है त, डिटेलमा गरेको छ। यो फाइनेन्सियल रिपोर्ट अनुसार हो, यो स्टक्स माथि जान्छ त्यो स्टक्स तल जान्छ भनेर होइन। तपाईँलाई कम्पनीले दिन सक्छ कि सक्दैन, तपाईँले अहिलेको टाइममा चाहिँ यो कम्पनीको स्ट्रङ फाउन्डेसन हेरेर तपाईँले लगानी गर्न मिल्छ कि मिल्दैन, तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यो भएर मेक स्योर गर्नुलाई यो भिडियो तपाईँ पुरै होइन अन्तिमसम्म हेर्नुहुन्छ भनेर। अब यो कम्पनीको वेबसाइट तपाईँले हेर्नुभयो भने आँखु खोला हाइड्रो पावरको चाहिँ वेबसाइट चाहिँ त्यस्तो खासै केही पनि छैन है त, खासै केही पनि भेट्नुहुन्न वेबसाइटमा चाहिँ। अब केही डेटाहरू त अभियसली छ, तर त्यस्तो खासै केही पनि छैन। अब मेरो लगानीमा आएर तपाईँले हेर्नुभयो भने चाहिँ अहिलेको प्राइस जुन यो आँखु खोला हाइड्रो पावरको छ त्यो 366 छ। र मैले भनिहालेँ यो प्राइस चाहिँ तपाईँको राइट हो कि होइन तपाईँले बुझ्नुपर्ने हुन्छ। यत्तिकै कुनै पनि कम्पनीमा एक रुपियाँ पनि लगाउन मिल्दैन, कम्पनीले दिन्छ कि दिँदैन र यो प्राइस ठिक ठाउँमा छ कि छैन त्यो नबुझी तपाईँले लगानी गर्न मिल्दैन। र म त्यही कुराहरू सिकाइरहेको हुन्छु। मेरो कन्ट्याक्ट नम्बरहरू पनि म तपाईँलाई दिन्छु। धेरैजना मसँग कुराहरू गर्न खोज्नुहुन्छ, म्यासेजहरू पठाउन खोज्नुहुन्छ। यो दुईवटा नम्बरमध्ये तपाईँ कुनै पनि नम्बरमा मलाई म्यासेज पठाउन सक्नुहुन्छ, वाट्सएप नभए भाइबरमा, अथवा इमेल पनि गर्न सक्नुहुन्छ। मैले भनिहालेँ यो कम्पनीको रिपोर्ट हो, यो थर्ड क्वार्टरको रिपोर्ट हो। यसमा सबै कुराहरू दिएको छ। कम्पनी तपाईँको कहाँनिर छ, कतिको फाइदा गरेको छ, कतिको घाटा छ, कम्पनीले कति वर्षसम्म फाइदा गरिरहेको थियो, कम्पनी अब कहाँ जाँदैछ, तपाईँलाई यो रिपोर्टले भन्दछ। तपाईँले अरूको कुराहरू साथीभाइको होइन नाता गोतादेखि लिएर तपाईँले अरूले भनेर तपाईँले लगानी गर्न मिल्दैन। रिपोर्टले जे भन्छ तपाईँले त्यो गर्नुपर्ने हुन्छ। र यो रिपोर्ट अनुसारै मैले के गरेको छु भनेदेखि यहाँ एनालाइसिस गरेको छ। यो कम्पनीको आँखु खोला हाइड्रो पावरको तपाईँले हेर्नुभयो भने यसको अर्निङ कति छ भनेदेखि 2.56 रुपिज छ। अब राम्रो कुरा के छ भनेदेखि यो कम्पनी तपाईँको फाइदामा छ। यदि कम्पनी नेगेटिभमा हुन्थ्यो भनेदेखि कम्पनीमा घाटा भइरह्यो भने थाहा हुन्थ्यो हामीलाई। राम्रो कुरा के छ भनेदेखि कम्पनी फाइदामा छ। अब कम्पनी फाइदामा मात्र गएर हुँदैन, कम्पनीको प्राइस पनि राइट हुनुपर्ने हुन्छ। अब 366 लिँदाखेरि चाहिँ जुन अहिलेको सेयर प्राइस छ 366, यो प्राइस लिनुभयो भने चाहिँ कम्पनी धेरै चाहिँ होइन, अलिकता महँगै छ है त, कम्पनी अलिकता महँगो छ। हाम्रो रेन्ज चाहिँ अराउन्ड तपाईँको 20 देखि 30 हुनुपर्ने, यो कम्पनीको रेन्ज चाहिँ तपाईँको अलिकता धेरै नै छ। यसको मुख्य कारण भनेको चाहिँ कम्पनीले त्यति धेरै चाहिँ कमाउन सकेको छैन है त। अब इक्विटी ग्रोथ हेर्नुहुन्छ भने पनि 2.58 छ। अब त्यस्तो नराम्रो होइन, इक्विटी ग्रोथ हुनु राम्रो पनि हो र यो ग्रोइङ पनि देखिन्छ। अरू कुराहरू पनि हेर्दैछौँ। रिटर्न अन इक्विटी पनि अलिकता थोरै चाहिँ देखिन्छ है, किनभनेदेखि यो 2.77 छ, मोर देन 7% हुनु राम्रो हो। यो अलिकता म्याटर किन गर्छ भनेदेखि तपाईँले 2.77% त तपाईँले फिक्स डिपोजिटहरूतिरै पाउनुहुन्छ होइन, ब्याङ्कतिरै पाउनुहुन्छ। तपाईँले रिस्क लिएर स्टक मार्केटमा जाने कि नजाने त्यो कुराहरू तपाईँले हेर्न जान्नुपर्ने हुन्छ। र यसको हेर्दाखेरि तपाईँले जम्मा कति पाउनु भएको छ अहिले भनेदेखि 2.77 पाउनु भएको छ। अब नेटवर्थ चाहिँ यसको अलिकता घटेको पाउँछु म। आइपिओमा यसको भ्यालु कति थियो भनेदेखि 100 रुपियाँ थियो, यसको अलिकता घटेर चाहिँ अहिले तपाईँको कतिमा आइपुगेको छ। बुक भ्यालु अथवा नेटवर्थ यसलाई भन्न सकिन्छ 92.42 रुपिज हामी पाउँदैछौँ है त। अब यसले डिभिडेन्ड दिएको छैन, त्यो भएर जिरो हुने नै भयो। टोटल एसेट्स पर सेयर कति छ भनेदेखि 127.88 अथवा 128 पनि भन्न सक्नुहुन्छ, जुन राम्रै छ है त, नराम्रो चाहिँ छैन। प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भनेदेखि यो 3 भन्दा कम हुनु राम्रो र 1 भन्दा बढी हुन जरुरी छ। र यसको हेर्नुभयो भने चाहिँ तपाईँको 3.96 छ। हाम्रो रेन्ज मैले भनिहालेँ 3 भन्दा अलिकता कम भएको राम्रो, यो चाहिँ 3 भन्दा अलिकता माथि देखिन्छ। भन्नुको मतलब स्टक्स सस्तोमै छ, तर स्टिल यो धेरै इन्कम गर्न नसकेको हुनाले पनि अथवा यसले धेरै बुक भ्यालु बिल्ड गर्न नसकेको हुनाले पनि कम्पनी अलिकता चाहिँ स्टिल 366 हुँदाखेरि पनि अलिकता महँगो नै पाउँछु म है त। एनालाइसिसले चाहिँ त्यस्तो भन्दछ। नेट प्रफिट मार्जिन हेर्नुभयो भने कम्पनीको नेट प्रफिट मार्जिन चाहिँ एकदमै राम्रो छ, 22.23 छ।
यसलाई चाहिँ तपाईँले ग्रिन दिन सक्नुहुन्छ, किनभनेदेखि कम्पनीले राम्रो प्रोफिट मार्जिन कमाएको छ। कुनै पनि नम्बर 10 भन्दा बढी राम्रो, यसको 22 भन्दा पनि धेरै छ। रिटर्न अन एसेट्स पनि ठिकै छ, 1 देखि 3 को बिचमा भएको राम्रो, यसको अराउन्ड 2% जस्तो छ, त्यो चाहिँ राम्रै मान्न सकिन्छ। करेन्ट रेसियो पनि यसको राम्रो छ, 1 भन्दा धेरै हुनुपर्ने, 2.95 अथवा अलमोस्ट 3 जस्तो छ। र यसको डेट राम्रो कुरा भनेको यसको धेरै छैन, इक्विटीको कम्पेयरमा हेर्नुभयो भने यसको डेट तपाईँको 0.36 मात्र छ, जुन एकदमै राम्रो छ। अब एनालाइसिस हेर्दाखेरि एक दुईवटा कुराहरू ठिक ठिकै पायो, एक दुईवटा कुराहरू चाहिँ अझै राम्रो पायो। तपाईँले यसको लोनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ कम्पनी के छ भनेदेखि कम्पनी तपाईँको लोन एकदमै म्यानेजेबल छ यसको, है त। लोन यसले इजिली म्यानेज गर्न सक्छ, लोनमा चाहिँ यसको स्ट्रेस छैन, लोनमा चाहिँ यो डुब्ने जस्तो यो कम्पनी देखिँदैन। अलिकता के हो भनेदेखि चाहिँ कम्पनीले अलि धेरै चाहिँ तपाईँको इन्कम अथवा कमाउन नसकेको हो कि भन्ने बुझिन्छ। अब सेयरको प्राइस सस्तै छ, महँगो छैन, 366, तर तपाईँले अलिकता लिनुभएको छ भनेदेखि चाहिँ यो कम्पनी फरक पर्दैन, कम्पनी फाइदामै छ। अझै तपाईँले भनौँ न आउने दिनहरूमा हेर्नु भने मलाई लाग्छ यो कम्पनीले अझै ग्रोथ गर्छ भन्ने बुझिन्छ। कम्पनीको भनौँ फोरकास्ट तपाईँले हेर्दाखेरि अब धेरै चाहिँ नजाँदा राम्रो होइन, तपाईँ धेरै चाहिँ तपाईँले लिइराख्नु पर्दैन अहिले, किनभनेदेखि यतिको अथवा योभन्दा पनि राम्रो कम्पनीहरू हाइड्रो पावरमा पनि तपाईँले धेरै नै पाउनुहुन्छ, नपाउने चाहिँ होइन। तर तपाईँले अलिकता गर्नु भएको छ भनेदेखि होइन, अलिकता गर्नु भएको छ भनेदेखि चाहिँ नराम्रो कुरा केही पनि छैन, तपाईँ लगानी गर्न सक्नुहुन्छ। अब अलिकता गरिसक्नु भएको छ भने धेरै चाहिँ किन्नु परेन, अब गर्दै गर्नु भएको छैन अलिकता लिन चाहनुहुन्छ भने पनि फरक पर्दैन, तपाईँले अलिकता चाहिँ होल्ड गर्न सक्नुहुनेछ है त। अब यो चाहिँ के हो भनेदेखि हामी कम्प्लिट के गर्यौँ भनेदेखि एनालाइसिस गर्यौँ। यसले हामीलाई कम्प्लिट आइडिया दियो कम्पनी कहाँनिर छ, लगानी गर्ने कि नगर्ने, मेरो पैसा फर्केर आउँछ कि आउँदैन, मैले कम्पनी महँगोमा पाएँ कि सस्तोमा पाएँ, यो कुराहरूले देखाउँदछ है त। यो कुराहरू हरेक कम्पनीको तपाईँले गर्नुपर्ने हुन्छ। मैले अरू पनि कम्पनीहरूको धेरै एनालाइसिसहरू मैले गरेको छ मेरो युट्युब च्यानल, यही च्यानलहरूतिर तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब कम्पनीको जुन भनौँ यो रिपोर्ट छ, यो रिपोर्टले मैले भनिहालेँ धेरै कुराहरू होइन एक्ज्याक्ट देखाएको हुन्छ। यहाँ हेर्नुभयो भने पनि हामीले यही नम्बरहरू निकालेको अहिले हामीले निकालेको छ। र म यही कुराहरू चाहिँ तपाईँको यो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा सिकाइरहेको हुन्छु डिटेलमा। एभ्री स्याटरडे हाम्रो लाइभ क्लास पनि हुन्छ। मैले नेप्सेको हरेक सेक्टरको हरेक कम्पनीहरू यो कसैले पनि गर्दैन, किनभनेदेखि म अरूभन्दा अलिकति मेहनत पनि गर्छु र म राइट कुरा सिकाउन पनि चाहन्छु। र मैले हरेक कुराहरू होइन यो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा सिकाएको छ। त्यसमा हरेक सेक्टरको एनालाइसिस गरेर कसरी टप र बेस्ट कम्पनीहरू निकाल्न सिकाएको छ। यसको प्राइस पनि तपाईँको 7000 छ। तपाईँ यसमा इनरोल पनि हुन सक्नुहुन्छ। तपाईँसँग केही क्वेसन छ भने पनि यहाँ तलको नम्बर पनि छ, यही नम्बर हो यहाँ, तपाईँ यही नम्बरमा मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। केही अरू कुराहरू छ भने पनि तपाईँ इमेल पनि गर्न सक्नुहुन्छ, वाट्सएप नभए भाइबरमा संसारको कुनै पनि कुनाबाट है त। अब यो चाहिँ हाम्रो के भयो भनेदेखि हाम्रो आँखु खोला हाइड्रो पावरको कम्प्लिट एनालाइसिस भयो। फेरि अर्को भिडियोमा म अर्को कम्पनीको डिटेलमा फेरि राम्रो नराम्रो लिन मिल्छ मिल्दैन म डिटेलमा एनालाइसिस गर्ने नै छु। म धेरै लामो पनि यो भिडियो बनाउन चाहन्न। Having said that, take care, thank you so much,